आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका तपाईँ सम्पूर्ण देवचुली उद्योग वाणिज्य सङ्घको कार्यालयदेखि यस परिसरसम्म महत्त्वपूर्ण समय प्रदान गर्दै शोभायात्रामा सहभागी भई यहाँसम्म आइपुग्नुभएका सबै सबै महानुभावहरू, यो महोत्सवलाई सफल पार्नको लागि विभिन्न तरिकाबाट सहयोग प्रदान गर्नुहुने प्रमुख प्रायोजकज्यू, विशिष्ट प्रायोजकज्यू, सहप्रायोजकज्यू, अन्य प्रायोजकज्यूहरू, विशेष सहयोगीज्यूहरू, त्यसै गरी मुख्य सहयोगीज्यू, त्यसै गरी सम्पूर्ण सहयोगीज्यूहरू, विभिन्न प्रायोजकहरू, विभिन्न पुरस्कारका प्रायोजन मित्रहरू सबै सबैलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र साँच्चीकै छैटौँ देवचुली महोत्सवसम्म आइपुग्दा देवचुली महोत्सवको बारेमा हामी सबैले बुझेकै कुरा हो। देवचुली उद्योग वाणिज्य सङ्घ 2071 सालमा यो नवलपुर जिल्ला बनिसकेपछि देवचुली नगरपालिकाको जुन 2071 जेठ वैशाख 25 गते नगरपालिकाको गठन भए पश्चात हाम्रो देवचुली उद्योग वाणिज्य सङ्घको पनि साउन 23 गते, साउन 13 गते औपचारिक रूपमा गठन भएको थियो, जसका संस्थापक अध्यक्ष हामीसँग यसै मञ्चमा हुनुहुन्छ धर्मराज बस्यालज्यू। उहाँको टिम सम्पूर्ण म आफू पनि संस्थापकको रूपमा रहेको थिएँ र सम्पूर्ण टिमलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। निवर्तमान समितिहरू, पूर्व समितिहरू सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र त्यो क्रमबाट आएको देवचुली उद्योग वाणिज्य सङ्घले हाम्रो यो आजको अवस्थासम्म आइपुग्दा यो नवलपुर जिल्ला र यो देवचुली नगरपालिकाको हरेक क्षेत्रको कृषि, पर्यटन, उद्योग, व्यवसाय लगायतका क्षेत्रहरू जातीय पहिचानलाई झल्काउनको लागि हाम्रा विभिन्न गतिविधिहरू सञ्चालन भएका छन्। समुदायका सबै सबै मानिसहरूलाई आत्मनिर्भर बनाउनको लागि हाम्रा गतिविधिहरूले देवचुली उद्योग वाणिज्य सङ्घका विगतमा भएका कैयौँ गतिविधिहरूले त्यसलाई पक्कै पनि अगाडि बढाइरहेको छ। यहाँको मौलिक धर्म संस्कृतिलाई जोगाउनको लागि र यहाँको उद्योग व्यापार, यहाँका चाहिँ यो देवचुली नगरपालिकामा बाहिरबाट लगानीकर्ताहरूको यहाँ भित्र्याउनको लागि हाम्रा गतिविधिहरूले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेलेका छन् भन्ने हामीलाई लाग्छ। म धेरै कुरा नगरिकन देवचुली महोत्सवका विभिन्न दिनहरू अझै बाँकी छन्, विभिन्न दिनहरूमा फेरि पनि हामीले हाम्रा महत्त्वपूर्ण विषयवस्तुहरू पस्कँदै जानेछौँ भन्ने कुराहरू राख्दै आफ्नो अत्यन्त व्यस्त समयलाई पनि यो देवचुली महोत्सवको यो गरिमामय घडीमा यो सभामा देवचुली उद्योग वाणिज्य सङ्घको आमन्त्रणलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने हाम्रो गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्रालयका मन्त्री माननीय मित्रलाल बस्यालज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छु।